Hi guys, welcome or welcome back to my YouTube channel. This is me, Prashina Thapa. अनि म चाहिँ घर आएको छु मन्थली। आज मम्मी र म जाँदैछौँ गाउँ, किनकि मामाको डेथ भएको 1 इयर कम्प्लिट भयो। अनि भोलि चाहिँ अब रुद्री पूजा छ, अनि घर चोख्याउने ओर्ने कार्यक्रम हुन्छ। मम्मी पनि भोलि चोखिनुहुन्छ। अनि अब अहिले छौँ हामी यहीँ मन्थलीमा। अनि यहाँबाट पहिला हामी जान्छौँ बजार, सामानहरू किन्छौँ बस्छौँ, त्यसपछि बल्ल घर जान्छौँ।
बुढी माथि गइहाल्छ नि के
रोसिका जान्छेस् त पनि हामीसँग?
मिना काममा बाँध्छन् है बुहारीहरू, दिए भन्दै।
जान्छेस् पारी होइन, माथि सालु जाने हो हामीसँग? जान्छेस्?
तिमी जेठीलाई चाहिँ किन बाँध्नु कान्छी लेखेन।
अँ जान्छेस्?
लुगा लाएर रेडी भएर
रोएर आँखा यत्रो बनाएको छ, लुगा लाएर रेडी भएर बस।
चालु चालु।
आज गएर पर्सि आउने हो भने फेरि, भोलि नि बस्ने हो भने फेरि।
हामी त फेरि पछि मात्रै आउँछ नि।
अनि चप्पलै छैन के लाएर? चप्पल लाएर हिँडिहाल्छ नि।
यही छँदैछ नि त।
तँ जान्छेस्?
होइन
अब यहाँबाट हामी पहिला बजार जान्छौँ, त्यसपछि बल्ल गाउँ जान्छौँ।
उतार्नु गोदामभित्र नछिर है कुखुरा।
गाइस घाम छ यार मन्थलीमा, यस्तो घाममा मम्मीले मलाई हिँडाइराख्नु भएको छ। कहाँ जानु लाग्यो थाहा छैन।
नि
कहाँ जाने त्यो?
मन्थली बजार जाने पारी।
ठिक छ तर मम्मी दुब्लो देखाएको छैन।
एउटा काँटो मलाई पनि चाहिएको थियो, तँलाई चाहिहाल्छ पारी किन्नु हो त।
लाउनु, यही लाउनु। मलाई बचाउन ड्याडी आइपुग्नु भयो, म हिँड्नु परेन। मम्मी आउँदै हुनुहुन्छ ऊ हिँड्दै हिँड्दै। भ्लग बनाइ नै हालेको छुइनँ त, युट्युबमा हालेको भए पो बनाएँ भन्नलाई। मैले चाहिँ घर आएको थिएँ, भ्लग सुट गरेको गरेको छु, तर मलाई एडिट गरेर हाल्नुलाई पनि झ्याउ लाग्यो, फेरि भ्लग पनि एन्ड भएन, त्यही भएर मैले कुनै नै हालेको छुइनँ। तर आजको चाहिँ म हाल्छु।
के किन्ने हो?
खै के के किन्ने अब उही गएपछि नि थाहा हुन्छ क्या के के किन्ने भनेर। मम्मी तपाईँको हस्बेन्डले मलाई यहीँ ओह्रालोमा झारिदिनु भयो, म त्यहाँदेखि हिँड्दै हिँड्दै आएँ। तपाईँलाई त यहीँसम्म लिएर आइदिनु भएको छ त, मम्मीलाई त चोकैसम्म लिएर आइदिनु भयो ड्याडीले, मलाई चाहिँ उहाँ तल ओह्रालोमा झारिदिएर अलिकति तिमीले उकालो हिँड्नुपर्छ अरे यस्तो गर्मीमा क्या।
कति गाह्रो भयो,
ओ my God, म त यति पसिना पसिना भइसक्यो कि गाह्रो त भयो नि।
कति गाह्रो भयो
गाइस म चाहिँ घर आइसकेँ है। पारी त यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ कि म त बाटोमा झन्डै ढलिनँ। मम्मीलाई लिन जाँदै हुनुहुन्छ ड्याडीले, अनि त्यसपछि म चाहिँ आइसकेँ। अनि अब हामी फेरि सामान राम्रो सब प्याक गर्छौँ एकचोटि, अनि गाडी चढ्छौँ अनि घर जान्छौँ। बस चढेर जानुपर्छ, मलाई भमिट हुन्छ। मम्मी भमिट हुन्छ हुँदैन त है।
हुन्छ।
यो नि मसँग जाने रे, मलाई साथी हुने भए
मैले जेमा पनि
हुँदैन, मलाई चाहिँ हुन्छ।
भारी बोक्ने साथी हुने।
यसले एउटा झोला बोकिदिन्छ आज हाम्रो, अनि बोकिदिन्छस् नि।
मेरो पनि छ लुगा धेरै छैन, ठुलो छैन, त्यो झुन्डाउने हो क्या।
तिम्रो नि ब्याग छ के? खै देखाउ त, खै कस्तो छ देखाउ त।
ऊ चाहिँ छ माथि माथि ब्लू कलरको सानो छ क्या,
अनि लिएर आउनु पऱ्यो नि त अब तल, अनि सामान मिलाउनु पऱ्यो नि त। जाऊ लिएर अब तिम्रो ब्याग, तिम्रो ब्यागमा पनि सामान अट्यो भने हाल्नु पऱ्यो नि। लु जाऊ,
मेरो सानो छ, मेरो मात्र अटी छ।
त्यही लिएर आउन हेरौँ न।
त्यो एउटा उयो चाहिँ अटी।
गाइज एउटा fit, oh daddy you are disturbing me. Guys एउटा फिट चेक चाहिँ बनाउनै पर्छ है त। यो टी सर्ट हो मेरो बहिनीको, अनि यो ट्र्याक हो मेरो दिदीको, अनि मैले लगाएको छु व्हाइट कलरको सुज, त्यो पनि म देखाउँछु अहिले। त्यो सुज चाहिँ मेरो आफ्नै हो, अनि यो कानको इयरिङ पनि मेरो आफ्नै हो है। अलरेडी डिस्टर्बिङ। रोसिका कस्तो छ त मेरो फिट चेक? अनि यो सुज पनि मेरो आफ्नै हो है। गाइस आज हामी कति लकी, खाली सुमो भेटायौँ। आइज यता, यता आइज, त्यहाँ आमा बस्नुहुन्छ। ल मम्मी, रोसिका अनि म, हामीले चाहिँ सुमो रिजर्भ गरेर जान लागेको हो। ल जाऊँ।
उभिँदै जानु पर्दैन।
What a beautiful view, oh my god, best view. हामी चाहिँ आइपुग्यौँ सुनापानी पूजा दिदीको घर। अब पूजा दिदीको घर पनि हामी आउँछौँ चाँडै है। पूजा दिदीको घर चाहिँ अलिकति माथि हो, म देखाउँछु त्यो पनि। अब आज घर गए जाँदैछौँ, अनि अब 2-3 दिनमा फर्किन्छौँ, त्यसपछि पूजा दिदीकोमा पनि आउँछौँ एक दिन बस्ने गरी। रोसिकालाई लनि आउँछौँ। मक्क पर्दै मेरो भिडियोमा आउँछ भने मक्क पर्दै बसिरहेको छु यहाँ, यसको म अनुहार ब्लर गरिदिन्छु। अनि पूजा दिदीको घर हामी आउँछौँ फेरि, अनि मोमो बनाएर खान्छौँ। रोसिकालाई ल्याउँदैनौँ, म पूजा दिदी र पुष्पा दिदी मात्रै आउँछौँ है। हुन्छ रोसिका? किन ल्याउने तँलाई? ऊ चाहिँ तैँले सुनापानी आउँदा पूजा दिदीसँग आउने गरेको छ अरे। पूजा दिदीको घर चाहिँ अब अलिकति माथि हो।
थाहा छ मलाई।
कति ब्युटिफुल भ्यू हो क्या। ओ my God, मेरो आइफोन भएर पनि यस्तो राम्रो देखा हो क्या। गाइज अब यो उकालो सकिने नेरी चाहिँ एउटा भित्र छिर्ने बाटो छ, त्यहाँबाट सिधा भित्र छिर्यो भने चाहिँ पूजारीको घर पुग्छौँ हामी। सिधै जानुपर्छ, अरू काहीँ दायाँ बायाँ लिनै पर्दैन।
यो
हो, यही बाटोबाट भित्र लिएपछि चाहिँ पूजारीको घर पुग्छौँ हामी। दसैँको बेलामा हिँड्दै हिँड्दै माथि सालोदेखि हिँड्दै हिँड्दै यहाँसम्म आएको, पूजारीको घरसम्म आएको छौँ क्या। पानीमा भिज्दै भिज्दै आएको थियौँ। यो पालिको दसैँमा कस्तो पानी परेको थियो, यो पालि त के भनौँ, अब 2083को त दसैँ आउन बाँकी नै छ, तर 2082को दसैँमा चाहिँ धेरै पानी परेको थियो टिकाको बेलामा। अनि यताको नि भ्यू देखाइदिन्छु म। क्लाउड्स कति राम्रो भएको छ आज। गाइज अब चाहिँ हामी अलमोस्ट सालु पुग्न लाग्यौँ है। अब यहाँनिर चाहिँ हामी स्कुल डाँडा आइपुग्यौँ, मेरो ड्याडीहरू पढ्नु भएको स्कुल। अनि अब अहिले चाहिँ त्यो बिल्डिङ बन्यो है, पहिला चाहिँ त्यो छाप्रो थियो, छाप्रो पनि थियो कि थिएन पहिला, कस्तो थियो होला यहाँको ठाउँ। अहिले चाहिँ बिल्डिङ बनेर धेरै राम्रो भएको छ। अब म तपाईँहरूलाई देखाउँछु ड्याडीहरू पढ्नु भएको स्कुल। जस्ट वेट है त, वेट। ल टाढा टाढा।
No.
अब चाहिँ हाम्रो what a beautiful view क्या। ओ my God, त्यही मन्थलीमा मात्रै घाम लागिरहेको छ। यही हो ड्याडीहरू पढ्नु भएको स्कुल चाहिँ। कहाँ गयो खोइ,
ओहो पानी परेछ।
यही बिल्डिङ होला। अहिले चाहिँ बिल्डिङ भयो, पहिला चाहिँ छाप्रो थियो।
ओहो पानी
गाइस कस्तो कालो भएर पानी पो परेर आइरहेछ त यार त्यतातिर त। ल अनि हामी छौँ यता सालु बजार।
ऊ त्यहाँ जानुपर्छ।
हामी त उहाँ माथि यहाँ पिङ्क कलरको घर देखिरहेछ नि डाँडामा, त्यहीँ पुग्ने हो। गाइस हामी चाहिँ झरिसक्यौँ गाडीबाट, अनि गाडी चाहिँ गयो उता। मलाई घरसम्म पुऱ्याइदिए नि हुन्थ्यो नि फेरि एकछिन बसेर। तर हामी आएको मामा घर हो, त्यही भएर अब यहाँबाट सामान बोकेर मामा घर जान्छौँ। अब मैले एउटा ब्याग अलरेडी बोकिराखेको छु, अब यसमाथि म आलुको बोरा हाल्छु, अनि यो बोरा चाहिँ लिनलाई चाहिँ मामालाई बोलाउनु है है है। गाइस हामी चाहिँ मामा घरबाट निस्किसक्यौँ, अनि अब हामी चाहिँ घर जाँदैछौँ। कहिले पुग्नु यार घर, त्यही मामा घरबाट यहीँ रोडसम्म आउँदाखेरि स्यासार फ्याँफा भइसक्यो। घर पुग्दा हालत के हुने हो, के गर्नु पर्थ्यो? सुमो गएर अघि नै त्यहीँ झर्नु पर्थ्यो। ब्याग पनि छ फेरि, के गर्नु। उफ, रोसिका पुगिसक्यो उहाँ। उफ गाइज फाइनली घर पुग्न लाग्यौँ। आया म त थाकिसकेँ हिँड्दा हिँड्दै, धेरै त हिँडेको छु नि, थोरै हिँडेर थाकिसकेँ म आज। हिँड्न नसक्ने भइसक्यो म, हिँड्ने क्यापेसिटी पुरै जेरो। Oh my God. Guys मैले अङ्कललाई देखेँ है। ऊ अङ्कल हेलो। त्यहाँबाट पनि जाने बाटो छ, यहाँबाट पनि जाने बाटो छ, म चाहिँ यहाँबाट जान्छु। मम्मी चाहिँ कहाँ हिँड्यो लहर लहर, त्यहाँबाट चढ्ने हो कि क्या। Let's go bro. ओए म त लड्छु क्या। ए मम्मी यहाँबाट छिर्नु भएको? ओ my God, हाम्रो त घरको त आँगन त प्लास्टर भइसकेछ। हेलो आन्टी नमस्ते। कति राम्रो देखेको यो आँगन त, मैले झन्डै चिनिनँ। के छ?
ठिक छ ठिक छ।
ए
यो खानदानी आछ।
सो गाइस म चाहिँ आइसकेँ घर। हाम्रो आँगन भएको छ प्लास्टर, प्लास्टर भएर कति राम्रो देखिया छ, you can C. यो चाहिँ दुइटै हाम्रो पुरानो पुर्खौली घर हो है। यो चाहिँ झन् धेरै पुरानो हो, अनि यो चाहिँ भर्खर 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 त के भन्नु, यो पनि धेरै वर्ष भइसक्यो बनाएको। मम्मी डन यहाँ हुनुहुन्छ, म यहाँ छु। अब म जान्छु भित्र के हुँदैछ भनेर बुझ्नको लागि। आन्टी के छ, के पाक्दैछ?
हजुर हजुर, चिया चिया
चिया त हामी खाँदैनौँ।
के खान्छौ त?
म खान्छु नि त,
तिमी चाहिँ के खान्छौ?
म चाहिँ चिया खान्छु।
खाऊ खाऊ।
हामी त चिया खान्छौँ।
मेरो मुने गाइस, यो चाहिँ मेरो घरको बाख्रा हो। आन्टी, यो त यो के हो अरे? पाठो हो कि पाठी हो अरे?
पाठी पाठी।
यो नि पाठी हो। अनि त्यो नि ए यो छोरी, त्यो पनि छोरी, उता ममले दुध खुवाएको पनि छोरी, अनि मैले यो सँगको पनि छोरी।
पाठी।
यिनीहरूलाई चाहिँ अब हामी यहाँ यिनीहरूको बेड चाहिँ यो यहाँभित्र हाल्न लागेको अब मैले। गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ अनि अब हामी सुत्न जान लागेको। यहाँ छ रोसिका, के खाइस् तैँले आज?
मैले फर्सी आलु र भात, फर्सीको तरकारी अनि भात।
काले नगर न, के खाइस् रे? फर्सी? हामीले त खसी खायौँ त, तैँले फर्सी खाइस्?
फर्सी खा।
हामीले त खसी खाएको हो।
मैले चाहिँ फर्सी खाएको।
हामीले चाहिँ खसी खायौँ, उसले चाहिँ फर्सी खाइ रे। अनि that's all for today. I hope तपाईँहरूले मेरो भिडियो हेरेर रमाइलो मान्नुहुन्छ होला। For more videos like this, like, share, subscribe and comment. Bye bye.